नमस्कार, कार्यक्रम सम्प्रेषणको अर्को भागमा उपस्थित भएको छु। सधैँ चाहिँ समाजका विविध घटनाहरूलाई निहाल्ने क्रममा, हेर्ने क्रममा र सम्बन्धित व्यक्तिहरूलाई ल्याउने क्रममा आज मैले विविध विषयहरूमा अझ पृथक विचारलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। प्रारम्भदेखि मैले भन्ने गरेको छु, मेरो यस कार्यक्रम विशेष गरी आफ्ना रुचिका अधिकार कर्मका कुराहरू, सोसियल प्रोग्रेसनका इस्युहरूलाई मैले निरन्तर उठाउँदै आएको छु र आजको श्रृङ्खलामा मैले एउटा विशेष व्यक्तित्वलाई त्यसरी समेट्ने प्रयास गरेको छु। हाम्रो नेपाल मातृभूमिसम्म पुग्नु पर्दाको अवस्थामा त्यहाँको जेन्डरको कुरा गर्नु पर्दाखेरि महिलामाथि भएको हिंसा ज्यादतीको कुराहरू नगरी हामी रहन सक्दैनौँ। निश्चित रूपमा प्रारम्भदेखि वर्तमानसम्म पीडामा, हिंसामा र अन्यायमा निश्चित रूपमा महिलाहरू छन्। यसपालि मैले त्यही महिला अधिकारका बारेमा बोलिरहनुभएका यस आन्दोलनकी अभियन्ता र वुमेन्स फर ह्युमन राइट्सका संस्थापक अध्यक्ष लिली थापासँग आज कुराकानी गरेर जमर्को गरेर मैले पाहुनाको रूपमा यहाँ ल्याएको छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको संस्थाका बारेमा हामीले निरन्तर सुनिरहेका छौँ। मैले एकदमै चाख राखेर पढिरहेको छु। अधिकार कर्म मेरो आफ्नो पनि रुचिको विषय भएका हुनाले तपाईँहरूले 18 वर्षमा गर्नुभएको सम्पूर्ण कामहरू हेर्दाखेरि it's really amazing, साँच्चै नै गर्व गर्न लायकका कामहरू गर्नुभएको छ। तर जुन मुद्दामा तपाईँ स्वयं पर्नु भएको हो, एउटा विधवा महिलाको इस्युमाथि तपाईँले निरन्तर अधिकार कर्म गर्नुभएको छ। तपाईँको प्रारम्भका दिनहरू अलिकति बताइदिनुहोस् न।
अब यो संस्था भन्दाखेरि हामी चाहिँ एउटा संस्थाले एउटा कार्यक्रम लिएर हिँडेको चाहिँ होइन, एउटा अभियान हो, एउटा मुभमेन्ट हो।
हजुर
तपाईँलाई थाहा छ नेपालमा चाहिँ धेरै वर्ष अगाडि दक्षिण एसियामा सती प्रथा थियो।
हजुर
श्रीमानको डेथपछि महिलाहरू पनि सती जान्थे, त्यो सबै अहिले चाहिँ छैन, त्यो सिस्टम नभएपछि पनि अहिले तर त्यो प्रथापछि चाहिँ नेपालमा र अरू दक्षिण एसियाली मुलुकमा पनि अहिले महिलाहरूलाई चाहिँ नि हस्बेन्डको डेथपछि गर्नुपर्ने जति पनि यो सोसल कल्चरल यो धर्मको नाममा संस्कृतिको नाममा गरिने जति पनि यो कल्चरल प्र्याक्टिस छ त्यो चाहिँ यति धेरै अमानवीय छ कि अनि त्यसको विरुद्धमा चाहिँ हामी एउटा अभियानको रूपमा हिँडेको हो।
हजुर। भनेको मतलब त्यति बेला मैले पढे जाने बुझे अनुसार यहाँ स्वयं पनि त्यो पीडामा पर्नु भएको थियो होइन?
हजुर।
त्यो बारे अलिकति बताइदिनुहोस् न। हजुरको श्रीमान चाहिँ इराक युद्धताका।
मेरो श्रीमान आर्मीको डक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ शान्ति सेनामा इराक युद्धमा जानुभएको थियो, त्यही नै डेथ भएको हो होइन।
हजुर
अब एउटा द्वन्द्वको अवस्थामा र एउटा कुनै देशमा द्वन्द्व भएको बेलामा अर्को देशको मान्छे गएर शान्तिको लागि काम गर्दाखेरि मृत्यु भएपछि पनि खासै भन्यो भने मैले जुन एउटा युएनको त्यहाँ पिस किपरको रूपमा जानुभएको थियो, तर पछि अब युएनकै काममा डेथ भएपछि चाहिँ नि युएनबाट पाउने कम्पेन्सेसन पनि पाउनलाई म जस्तो मान्छेलाई पनि गाह्रो भएको थियो कि।
हजुर
सो 3 इयर्स मैले चाहिँ लड्नु परेको युएनसँग कम्पेन्सेसनको लागि। भनेपछि एउटा म जस्तो पढे लेखेको महिलालाई पनि अति गाह्रो हुन्छ बाहिर पोलिसी लेभलमा काम गर्दा, अरू देशमा काम गर्दाखेरि भन्ने घरभित्रको कुरा त त्यहाँ कति पीडादायक छ कि।
हजुर
भनेपछि त्यो महिलाको र यो विषयमा र यो एकदमै भन्दाखेरि एकदमै इन्भिजिबल इस्यु छ कि अहिलेसम्म पनि, किनभने यो सबै कुरा चाहिँ धर्मले भनेको, संस्कृतिले भनेको महिलाले मान्नै पर्छ भनेर हामीलाई फोर्स लगाइन्छ कि महिलालाई। अनि त्यहाँ कुनै पनि महिला पुरुषहरूले जसले पनि यो विरुद्ध चाहिँ यो एकदमै इनह्युमन हो, यो चाहिँ ह्युमन राइट्स भायोलेसन पनि हो र एउटा यो चाहिँ एकदमै जेन्डर डिस्क्रिमिनेसन पनि हो भनेर त्यो पर्सपेक्टिभबाट हेरे हुँदैन।
हजुर
किनभने जति पनि एउटा लोग्नेको मृत्युपछि महिलाले मान्नुपर्ने, फलो गर्नुपर्ने जति पनि प्र्याक्टिसहरू छ, अब त्यसलाई चाहिँ एनालाइसिस पनि भएको छैन कि।
हजुर।
अहिले म यहाँ युएनमा हेर्दाखेरि पनि युएनमा हामी पनि यही आवाजहरू लिएर आएका हौँ र युएनमा पनि अहिले पनि हामीले कुनै पनि human rights, international human rights डिक्लेरेसनहरूले चाहिँ नि यो विडोजको बारेमा बोलेको छैन, स्पेसल कुनै पनि बोलेको छैन।
स्पेसिफिक यो इस्युमा बोल्दैन। हजुर
किनभने हामीसँग महिलाकै भनेर मानवाधिकारका संयन्त्र धेरै छन् होइन। सिडा भन्छ, एउटा कन्भेन्सन छ एउटा भायोलेन्स अगेन्स्ट वुमेनको, अहिले यो UNSCR 1325 resolution छ जो कन्फ्लिक्ट एफेक्टेडहरूको, बेजिङ प्लस छ, CRC छ, चाइल्ड राइट्स कन्भेन्सनहरू, यो सबैले पनि यो महिलाभित्र पनि अझ बढी पीडामा मार्जिनलाइज महिलाको इस्युलाई चाहिँ स्पेसिफिक एटेन्सन दिएको छैन।
हजुर।
अनि किन दिएन भनेर हामी चाहिँ यो लास्ट 5 इयर्सदेखि एनालाइसिस गरिरहेछौँ। कुनै पनि डिक्लेरेसनले नभनेपछि किन दिएन भन्दाखेरि सबैको एउटा सोचाइ चाहिँ के छ भने विडो भनेपछि चाहिँ नि ओभर 60 इयर्स मात्रै हुन्छ, मान्छे भनेको ढिलो मर्छ अनि मात्र विडोज हुन्छ।
ए,
सो सिनियर सिटिजनभित्र त्यो कुरा पर्छ भनेपछि अब उमेरको अब त्यो खालको पर्सेप्सन थियो कि त्यो चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि आएको पर्सेप्सन, जसले चाहिँ नि महिला चाहिँ नि 50-60 वर्षपछि लोग्ने मर्छ अनि मात्र विधवा हुन्छ भन्ने खालको एउटा सोचाइले गर्दाखेरि पनि अहिले त हेर्नुहोस् न, अब अहिले त अहिले अब होइन, पहिला थियो, पहिला त होइन बुढो भएपछि मान्छे मर्थ्यो अनि हुन्थ्यो भने अब अहिलेको तपाईँले यो युएनले नै 90देखि 95सम्म 5 इयर्सभित्र 54वटा देशमा एउटा रिसर्च गरेको छ कि त्यो रिसर्चले 54 देशमा, धेरै चाहिँ साउथ अफ्रिकामा, हाम्रो चाहिँ साउथ एसियामा चाहिँ इन्डिया र पाकिस्तानको मात्र परेको छ।
उमेरका कारणले विडो भएको भन्ने पर्सेप्सन। हजुर। तर रियालिटी त्यस्तो त होइन नि त। हजुर। हजुर। हजुर।
54 कन्ट्रिजको रिसर्चबाट पनि के आएछ भने जम्मा त्यो 5 वर्ष लगाएर गर्दाखेरि 5 वर्षभित्र मात्रै 54 करोड चाहिँ मान्छेहरू एफेक्टेड भएको भनेर दिएको छ होइन।
हजुर।
कति 2 करोड मान्छे मरेको भन्ने डेटा छ, तपाईँ युएनमा गुगल गर्नुभयो भने त्यो आउँछ।
हजुर।
त्यसैले पनि यत्रो मान्छे मरिरहेछ भने त्यो सबै वारमा मर्ने, कन्फ्लिक्टमा मर्नेहरू त सबै त 50-60 वर्षको बुढो मान्छे त हुँदैन, यङहरू मरिरहेछ अहिले। भनेपछि अहिले धेरै यङ वुमेनहरू चाहिँ नि विडोज भइरहेछ कि तपाईँ।
पछिल्लो चरणमा विशेष गरी अब युद्धका कारणले चाहिँ हुन सक्छ, भित्रको मात्रै।
हजुर, यो 1995 भित्रको मात्र तपाईँलाई भनिरहेको छु। भनेपछि 95 पछि त कतिवटा देशमा वार भएको छ भन्नु, होइन?
अहिले त झनै बढेको होला यो स्थितिमा।
54 कन्ट्रिजमा त कन्फ्लिक्ट गइरहेछ भनेको छ अहिले, साउथ अफ्रिका र अरूको कन्ट्री गर्दाखेरि पनि।
वाह।
भनेपछि त्योभन्दा बढ्दा अहिले नयाँ नयाँ इरानमा, सिरियामा अहिले नयाँ नयाँ आइरहेछ।
अब सिरियाको अहिले के छ हजुर निश्चित रूपमा?
भनेपछि कति कन्ट्रिजमा चाहिँ कन्फ्लिक्टले गर्दा इन्टरनल वार छ, बाहिरको छ, नेचुरल डिजास्टर त्यत्तिकै छ है। तपाईँ साउथ अफ्रिकामा हेर्नुभयो भने एचआइभी विडोजको पर्सेन्टेज एकदमै हाई छ होइन।
हजुर,
तपाईँ अफगानिस्तान हेर्नुहोस्, इराक हेर्नुहोस्, इराकमा त एउटा रिसर्चै भएको छ, किताबै निस्केको छ the world of widows भनेर। कुनै पनि सिङ्गल हाउस तपाईँले पाउनुहुन्न जहाँ चाहिँ विडो छैन होइन। अफगानिस्तानमा तपाईँले कति पाउनुहुन्छ भने त्यहाँ ओभर 10,000 महिलाहरू चाहिँ नि झन्डै झन्डै 8-10 वर्षदेखिको उनीहरूको हस्बेन्ड्स कहाँ छ भने थाहा छैन।
थाहा छैन। हजुर,
So they consider themselves as a half widow कि अब विडो पनि होइन, हाफ विडोज भन्छ।
पत्ता नलागेको कारणले।
अनि उनीहरूले चाहिँ अब हस्बेन्ड नै छैन 8-10 वर्षदेखि अफगानिस्तानको लडाइँमा पऱ्यो। भनेपछि अहिले संसारैभरि यसरी महिलाहरू चाहिँ सिङ्गल हुने क्रम होइन त्यो धेरै बढ्दो छ भनेपछि। तर संसारैभरिमा तपाईँले स्पेसली साउथ एसिया र साउथ अफ्रिकाको कन्टेक्समा हेर्नुभयो भने एकदमै हार्मफुल ट्रेडिसनल प्र्याक्टिसहरू छ कि हाम्रो नेपाल साउथ एसियामा म अझ छैन भन्छु जति हामी साउथ अफ्रिकामा त्यस्तो प्र्याक्टिसहरू पाउँछौँ हामीले।
हजुर,
तपाईँले किताब पढ्नुहोस् नि त, वर्ल्ड अफ विडोज पढ्नुभयो भने त्यहाँको ट्रेडिसनल प्र्याक्टिसहरूमा त्यो विडोजलाई इनहेरिट हुनलाई चाहिँ नि आफ्नो हस्बेन्डको डेथपछि उसको परिवारको एकजनासँग सम्बन्ध नराखिकन इनहेरिटेन्स राइट पाउँदैन, सम्पत्ति पाउँदैन।
सम्पत्ति
त्यस्तो डरलाग्दो छ। अझ त्यो अलि ट्राइबल अलिकति गाउँतिर त त्यो मरेको डेड बडीको पानी पिउनुपर्छ। धेरै हार्मफुल ट्रेडिसनल प्र्याक्टिसहरू साउथ अफ्रिकामा पाइन्छ। एचआइभी विडोज यत्तिकै धेरै छ त्यहाँ। मैले आज मात्र न्युज हेरेको
श्रीलङ्का।
श्रीलङ्काको टामिल विडोजहरू almost most of the widows चाहिँ नि खाना नपाएर प्रस्टिट्युसन गरिरहेछ।
वाह।
आजकै तपाईँले युएनले उनरुनले निकालेको न्युज छ। भनेपछि कति धेरै चाहिँ अहिले विडोजहरूको समस्या छ। भनेपछि अब तपाईँ साउथ एसियामा हेर्नुभयो भने हामी कहाँ चाहिँ धेरै इल कल्चरल प्र्याक्टिस छ कि। तपाईँलाई अब नेपालकै तपाईँहरूलाई त थाहा छ होइन, विडोज हुने बित्तिकै फलो गर्नुपर्ने जति पनि कोड अफ कन्डक्ट छ नि, हिजो लगाइरहेको कुरा लाउनु पाउँदैन, खाएको कुरा खानु पाउँदैन होइन, गहना फुटाउन पर्यो होइन।
त्यही त हो नि, निश्चित। त्यही त, चुरा फुटाउनु पर्यो हजुरको, रङ लुगा लाउन पाएन। एक्ज्याक्टली।
भनेपछि कति कुराहरू यति डरलाग्दो छ कि अब सबै धर्मको नाममा हामी चुप लगाएर बस्छौँ। यो धर्मले भनेको, संस्कृतिले भनेको फलो गर्नै पर्छ।
अनि धर्मले त्यसै भनेको हो कि मिसइन्टरप्रिटेसन हो त धर्म? अब हजुरले डेप्थमा गएर अनुसन्धान गर्नुभयो, लागिरहनु भएको छ यत्रो वर्षदेखि होइन, 18 वर्ष त संस्था जन्मियो तपाईँ।
हामीले चाहिँ यस्तो हेर्नुहोस्, यो सबभन्दा पहिला हामीले सुरुवात गरे के भने पहिला त हामीले केही चिजको चेन्ज गर्नु पहिला आफूबाट सुरु गर्नु पऱ्यो नि होइन।
निश्चित रूपमा
अनि पहिला अब हामीलाई पनि त तर्साइदिएको छ नि, पाप लाग्छ भनेर होइन। तपाईँले स्पेसली अब धर्मले भनेर हामीलाई जुन भनाउँछ त्यो मान्छे मर्ने बित्तिकै 13 दिनभित्र त्यो गरुड पुराण भन्छ नि, स्पेसली who follows Hinduism होइन, त्यो गरुड पुराणले चाहिँ नि यस्तो भन्छ कि अब भोलिदेखि तिमी यो नलाऊ, यहाँ नखाऊ, त्यो गर, के के गर्न, सबै कुरो त इन्स्ट्रक्सन दिन्छ, अबको लाइफ तिमी यसरी बिताऊ भनेर।
हो नि। हजुर,
भनेपछि त्यो पहिला अब त्यति बेला त हामीले बुझ्दैनौँ, त्यो संस्कृतमा भन्छ, बाहुनले आएर के भन्छ त्यही त।
त्यही हो।
तर तर हामीले चाहिँ के गर्यौँ भने हामीले बनारस चाहिँ अब जड हो नि त हिन्दुइजम, त्यहाँको वर्णाश्रमले तपाईँलाई उ गर्छ होइन।
हजुर हो नि,
त्यसैले हामीले चाहिँ एउटा दिल्लीको एउटा टिम, हामी प्रोफेसरको टिम र हामी मिलेर अनि हामीले रिसर्च गऱ्यौँ। यो सबै धर्मले भने हो त यस्तो सबै प्र्याक्टिस भनेर हामीले एकदम 6 महिना लगाएर रिसर्च गऱ्यौँ। ठुल्ठुलो पण्डितहरू राखेर, त्यो कमलनयन आचार्यहरू अहिले बित्नुभयो, नारायण पोखरेलहरू, उहाँहरू राखेर सबै हामीले ट्रान्सलेट गरेर संस्कृतिकोबाट नेपालीमा ट्रान्सलेट गरेर त्यसलाई एनालाइसिस गरेर 6-7 महिना लगाएर हामीले हेर्दा कुनै पनि यो प्र्याक्टिसलाई धर्मले भनेको छैन, धर्मले यो फलो गरेर भनेकै रहन्छ
छैन। तर टाढाबाटाहरूले मिसइन्टरप्रिटेसन गरे।
होइन। यो कसरी आयो भनेर नै हामीले त्यो गर्दाखेरि
सामाजिक जड के हो त? पुरातनिक सोच कसरी चाहिँ भयो त, विभेद यो
जड कसरी आएछ भने यो कुरा कुनै पनि एउटा पुरानो एन्सियन्ट उसमा लेखेको छैन।
छैन ज्यू।
कहिले आयो अरे भने त हामी बनारसमै गएर हामीले यो गर्दाखेरि चाहिँ नि यो चाहिँ जब सती प्रथा बन्द भयो नि, सती प्रथा बन्द भएपछि त अब महिलाहरू त अलिक फ्री भए, अनि त्यो इन्डियाबाट सुरु भएको रहेछ कि।
ए
अनि इन्डियामा चाहिँ नि सती प्रथा बन्द भएपछि यो महिलाहरूलाई अब कसरी यिनीहरूलाई चाहिँ फेरि डिपेन्डेन्सी बढाउने, फेरि बाहिर जाला, किनभने फेरि त्यहाँ सम्पत्ति, फेरि हरेक कुरा रिसोर्सेससँग छ, अब अर्कोसँग जाँदा सम्पत्ति लैजाला, छोरछोरी नहेर्ला, त्यो सबै कुरालाई कन्ट्रोल गर्न चाहिँ नि यो सबै आएको रहेछ कि।
घोचाउने बहाना खोज
अब लाउनुहुन्न, राम्रो हुनुहुन्न, राम्रो भयो रातो लगायो भने राम्रो देख्छ, अर्कोसँग जान्छ भन्ने कुराहरू, माछा मासु खायो भने हाई यो प्रोटिनेस हो, सेक्सुअलिटी इन्क्रिज हुन्छ भन्ने कुरा, त्यो सबैलाई फेरि त्यसको जड चाहिँ फेरि त्यही अघि भने नि मैले, त्यसलाई चाहिँ महिलालाई कन्ट्रोल ओभर रिसोर्सेस पनि र कन्ट्रोल ओभर सेक्सुअलिटी पनि, कन्ट्रोल ओभर मोबिलिटी पनि। भनेपछि हरेक कुरामा महिला कन्ट्रोल गर्नुको लागि यो कोड अफ कन्डक्ट पऱ्यो, फुड कोडका, कलर कोडका, हरेक। अब हाम्रो नेपालमा त झन् होइन अलक्षिणा नै भन्छ, अगाडि साइडमै आउन दिँदैन होइन, हामी त अलक्षिणा है।
झनै बढी छ त्यो कुरा। हो नि, हो नि, अनि त्यही त हो नि।
अब कहाँ लेखा त तपाईँले कुनै
श्रीमान बितेको अर्को दिनमा त्यस्तो हो, अघिल्लो दिनसम्म अब तपाईँलाई नै त्यही होइन लक्षण हुने, 32 लक्षणले युक्त त्यो देवी दुनियाँभरि सौभाग्यवती होइन, देवी देवताको नाम दिएर तपाईँहरूलाई पूजा गरिराख्ने एउटा संस्कार हो।
सौभाग्यवती,
तर पति बित्नु भएको तपाईँको केही घन्टापछि नै तपाईँलाई हुने त्यो एउटा मानसिक यातनाको ताडना कति विभत्स छ होला, सिर्फ हामी कल्पना मात्रै गर्न सक्छौँ। कसरी भोग्नुभयो त्यो पारिवारिक पृष्ठभूमि? अलिकति निश्चित रूपमा भोगेर यो लडाइँ लड्नु भएको छ।
त्यो त त्यही हो। म पनि अलि मैले जहिले पनि भन्छु, म पनि सेल्फिस नै हो होइन, आफूलाई नपरिकन यो बारेमा सोचिएन। म पनि यो 29 इयर्सको थिएँ जति बेला मेरो हस्बेन्ड बित्नुभयो होइन। तिनवटा सानो सानो बच्चा, सानो बच्चा 2 इयर्सको थियो होइन। अब त्यो त्यस्तो अब खासै भन्नुपर्दा अब म अलिअलि एजुकेटेड पनि थिएँ, एउटा मिडल क्लासमा हुर्केको गर्दाखेरि पनि सबै कुरा फेस त मैले पनि गरेँ होइन। त अब सबभन्दा ठुलो एउटा इन्सिडेन्ट भनेको चाहिँ मेरो यो फुली चाहिँ नि मेरो फादरले म एसएलसी पास गरेपछि दिएको होइन। अनि अब त्यो त बिहामा पनि त्यही लाएर गइयो गइयो, त्यो ननिक्लेपछि चाहिँ यो निकाल्नै पर्ने छ, त्यो चक्कु ल्याएर काट्न आएको कि। अनि म त अलिअलि अनकन्सियस थिएँ होइन। अनि त्यो चक्कु ल्याएर काट्न आउँदा मैले त त्यो आँखा यसो हेर्दा यत्रो ठुलो देखेँ कि चक्कु त, त्यसको मैले भिडियो नै बनाएको छु मेरो आफ्नै फिलिङ्सलाई होइन। अनि म त फेरि फेन्ट भएँ कि। अनि मलाई कस्तो हुँदो रहेछ त होइन त्यति बेला त। अनि फेरि त्यति बेला कस्तो छ हाम्रो प्र्याक्टिस भने आफ्नो क्लोज भनेको त आफ्नो आमा, आफ्नो दिदीबहिनी, दाजुभाइ हो नि त होइन, घर परिवार भन्दा नि अलि धेरै क्लोज हुन्छ।
हो नि, हो नि,
दुःखको बेलामा चाहिँ उनीहरू आउनुहुन्न भन्छ फेरि हाम्रो समाजले, संस्कृतिले होइन, माइतीले हेर्नै हुन्न, अझ एक वर्षसम्म जानुहुन्न होइन।
माइतीले हेर्ने हुन्न।
त्यस्तो खालको समाजले फेरि के गर्छ भने त्यति बेला आफ्नो मान्छे आउन नदिने, अलग्गै राखिदिने, त्यो भयभरको चिज फालेर कुरूप बनाइदिने, दुःखमा दुःख थपिदिन्छ कि हाम्रो संस्कृति। हाम्रो संस्कृतिलाई कति संस्कृति राम्रो छ कि सबै मिसइन्टरप्रेट भएर आएको छ।
हजुर, छोटो ब्रेकपछि फेरि हामी निरन्तर वार्तालाप गर्नेछौँ।